आज हामी इन्टरनेटको सबैभन्दा ठूलो र गहिरो रहस्यहरूमध्ये एकको खोजीमा छौँ। त्यो हो बिटकोइनका निर्माताको पहिचान। सोच्नुहोस् त, एउटा यस्तो व्यक्ति जसले संसार बदल्ने प्रविधि बनायो अनि त्यसपछि हावामा बिलाए झैँ बेपत्ता भयो। ल, आज हामी सातोशी नाकामोटोको यो रहस्यको पर्दा उचाल्ने कोसिस गरौँ। 135 अर्ब डलर, यही रकमले नै यो रहस्यलाई अर्कै तहमा पुर्याउँछ। कल्पना गर्नुहोस् त, यति ठूलो सम्पत्ति जुन सबैले देख्न सक्छन्, तर एक दशकभन्दा बढी समयदेखि कसैले छोएकोसम्म छैन। यो पैसा मात्र होइन, यो आफैमा एउटा शक्तिशाली सन्देश हो। हो, यही प्रश्न नै आजको हाम्रो खोजीको केन्द्रमा छ। के सातोशी नाकामोटो साँच्चै एकजना व्यक्ति हुन् वा कुनै गोप्य समूह? कि यो केवल एउटा विचार मात्र हो?
कुरा हो 2008को, जब विश्व आर्थिक सङ्कटमा डुबेको थियो। त्यही बेला सातोशी नाकामोटो नामको एक रहस्यमय व्यक्तिले इन्टरनेटमा एउटा श्वेतपत्र सार्वजनिक गर्यो। यसले पहिलो पटक ब्याङ्क जस्ता बिचौलिया बिना पैसा पठाउन सकिने प्रणालीको परिकल्पना गरेको थियो र आफ्नो यो क्रान्तिकारी काम सुरु गरेपछि सन् 2011मा उनीहरू एकाएक गायब भए।
ल, अब यो रहस्यको आर्थिक पाटो हेरौँ न त। यो केवल एउटा प्राविधिक आविष्कार मात्र होइन, यो त एउटा विशाल नछुइएको खजाना पनि हो।
एकछिन सोच्नुहोस् त, बिटकोइनको सुरुवाती दिनहरूमा सातोशीले करिब 11 लाख सिक्का जम्मा गरे। आज ती सिक्काहरूको मूल्य अर्बौं डलर पुग्छ। तर अचम्मको कुरा के छ भने सन् 2010देखि यी कुनै पनि सिक्का एक ठाउँबाट अर्को ठाउँमा सारिएको छैन। यो विशाल सम्पत्ति एउटा डिजिटल भूत झैँ त्यत्तिकै बसिरहेको छ। तर किन?
सातोशीले आफ्नो पहिचान लुकाउन धेरै प्रयास गरे, तर इन्टरनेटमा केही न केही सुराग त छुट्छ नै। उनीहरूले केही डिजिटल पदचिन्हहरू छोडेका छन्। अब हामी जासुस बनेर ती सुरागहरूलाई पछ्याउनेछौँ।
यो कुनै सामान्य कोडको लाइन थिएन। यो सन्देश बिटकोइनको सबैभन्दा पहिलो ब्लक अर्थात् जेनेसिस ब्लकभित्र लुकाइएको थियो। यो टाइम स्ट्याम्प मात्र थिएन, यो त एउटा विद्रोहको घोषणा थियो। यसले तत्कालीन वित्तीय प्रणाली असफल भइरहेको छ भन्ने एक शक्तिशाली सन्देश दिएको थियो।
नाम जापानी तर भाषा बेलायती, यो पनि एउटा गजबको सुराग हो, होइन त? सातोशीले आफ्नो फोरम पोस्ट र इमेलहरूमा कलर र ग्रे जस्ता शब्दहरू प्रयोग गरे, जुन ब्रिटिस अङ्ग्रेजीको चिनारी हो। यसले उनीहरूको वास्तविक पहिचान जापानबाट हजारौं माइल टाढा हुन सक्ने सङ्केत गर्छ।
यहाँ हेर्नुहोस् त, यो विश्लेषणले सातोशीको 500 भन्दा बढी अनलाइन पोस्टहरूको समय देखाउँछ। उनीहरूको सक्रियताको ढाँचाले के बताउँछ भने जुन समयमा बेलायतमा बिहानको 5देखि 11 बजेको हुन्छ, त्यो समयमा उनीहरू लगभग निष्क्रिय हुन्थे। यो ढाँचा अमेरिकी महाद्वीपको समय क्षेत्रसँग ठ्याक्कै मेल खान्छ। बेलायती भाषा तर अमेरिकी समय क्षेत्र, रहस्य झन गहिरियो।
अब यति धेरै सुरागहरू भएपछि केही सम्भावित उम्मेद्वारहरूको नाम पनि त अगाडि आउँछ। ल हेरौँ को को छन् त यो दौडमा।
पहिलो नाम आउँछ हाल फिनीको। उनी एक क्रिप्टोग्राफीका हस्ती थिए र सातोशीबाट पहिलो बिटकोइन कारोबार प्राप्त गर्ने व्यक्ति पनि उनै थिए। संयोगवश उनको लेखन शैली पनि सातोशीसँग अचम्मैसँग मिल्थ्यो। अनि अर्का एकजना प्रमुख उम्मेद्वार हुन् निक साबो। उनले बिटकोइनभन्दा एक दशक अघि नै बिटगोल्ड भन्ने यस्तै प्रणालीको प्रस्ताव गरेका थिए, तर यी दुवैले आफू सातोशी भएको कुरालाई सधैँ अस्वीकार गरे।
त्यसपछि आयो एउटा नाटकीय मोड। सन् 2014मा न्युजविक पत्रिकाले एउटा बम खसाल्यो। उनीहरूले दावी गरे कि सातोशी अरू कोही नभएर एक साधारण जीवन बिताइरहेका जापानी अमेरिकी इन्जिनियर डोरियन नाकामोटो हुन्। मिडियाले उनको घर घेराउ गर्यो र केही समयको लागि लाग्यो कि रहस्यको पर्दाफास भयो। तर त्यसपछि जे भयो त्यो कसैले सोचेको थिएन।
पुरै 5 वर्षको सन्नाटापछि सातोशीको पुरानो अनलाइन अकाउन्ट अचानक चल्यो र त्यहाँबाट एउटै मात्र सन्देश आयो, म डोरियन नाकामोटो होइन। बस यो एक वाक्यले सबै हल्लाहरूलाई समाप्त गरिदियो र रहस्यलाई पहिलेभन्दा झनै गहिरो बनायो।
अब कुरा गरौँ सायद सबैभन्दा विवादास्पद दावीकर्ताको। अस्ट्रेलियाका कम्प्युटर वैज्ञानिक क्रेग राइटले सन् 2015देखि सार्वजनिक रूपमै आफू सातोशी भएको दावी गर्दै आएका छन्। तर क्रिप्टो समुदायले उनीसँग एउटै कुरा माग्यो, अकाट्य प्रमाण। तर त्यो प्रमाण कहिल्यै आएन। बरु वर्षौंको कानुनी लडाईँपछि सन् 2024मा बेलायतको उच्च अदालतले एउटा ऐतिहासिक फैसला सुनायो। न्यायाधीशको निष्कर्ष थियो, क्रेग राइट सातोशी नाकामोटो होइनन् र उनले ठूलो मात्रामा झुट बोलेका थिए। यसले राइटको दावीमाथि कानुनी रूपमा नै पूर्ण विराम लगाइदियो।
अब पहिचानको रहस्य त छँदैछ, तर सातोशी कसरी बेपत्ता भए भन्ने कुरा पनि उत्तिकै रहस्यमय छ।
कसरी कोही अर्बौं डलरको परियोजना बनाएर अचानक गायब हुन सक्छ? सातोशीको बहिर्गमन अचानक थिएन, यो एकदमै योजनाबद्ध थियो। 2010को अन्त्यतिर उनीहरूले बिस्तारै आफूलाई पछाडि हटाउन थाले। उनीहरूले परियोजनाको लगाम गाभिन एन्ड्रेसन नामक एक विश्वासपात्र विकासकर्तालाई सुम्पे। यो एक अभिभावकले आफ्नो सृजनालाई संसारको जिम्मा लगाए जस्तै थियो। यो अन्तिम 48 घण्टाको घटनाक्रमले एउटा निकै नै डरलाग्दो सिद्धान्तलाई जन्म दिन्छ। अप्रेल 26, 2011मा सातोशीले आफ्नो अन्तिम इमेल पठाए। ठिक त्यसको भोलिपल्ट गाभिन एन्ड्रेसनले घोषणा गरे कि उनलाई CIA मुख्यालयमा बिटकोइनबारे प्रस्तुति दिन बोलाइएको छ। के यो केवल संयोग थियो वा सरकारी निकायको चासोले सातोशीलाई सधैँका लागि छायामा हराउन बाध्य बनायो? हामीलाई थाहा छैन, तर त्यस दिनदेखि उनीहरू पूर्ण रूपमा मौन छन्। सायद सातोशीको सबैभन्दा ठूलो योगदान बिटकोइन मात्र होइन, तर उनीहरूको अज्ञात रहनु पनि हो। यो रहस्यले बिटकोइनलाई कसरी बलियो बनाएको छ, आउनुहोस् हेरौँ। सायद सातोशीको सबैभन्दा ठूलो उपहार उनीहरूको अनुपस्थिति नै हो। नेता बिनाको आन्दोलन जस्तै बिटकोइनलाई कुनै एक व्यक्तिलाई दबाब दिएर वा हटाएर नियन्त्रण गर्न सकिँदैन। यसले प्रविधिलाई कुनै पनि व्यक्ति वा राजनीतिक स्वार्थभन्दा माथि राख्यो। सातोशीको अनुपस्थितिमा कोड नै कानून हो भन्ने सिद्धान्त स्थापित भयो। र यसले हामीलाई फेरि त्यही अर्बौं डलरको प्रश्नमा ल्याउँछ। के सातोशीले ती 11 लाख बिटकोइनको निजी की सधैँका लागि नष्ट गरिदिए, जसले गर्दा ती सिक्काहरू कहिल्यै चलाउन सकिँदैन? वा के उनीहरू अझै पनि पर्खिरहेका छन् एक मौन संरक्षकको रूपमा, वा एउटा यस्तो शक्ति बनेर जो कुनै पनि बेला बजारलाई हल्लाउन सक्छ? यो प्रश्नको जवाब सायद हामीले कहिल्यै पाउने छैनौँ र सायद त्यही नै सातोशी नाकामोटोको अन्तिम र सबैभन्दा शक्तिशाली विरासत हो। एउटा रहस्य, एउटा प्रश्न र एउटा डिजिटल भूत जसको छाया आफूले बनाएको संसारमा सधैँ रहिरहनेछ।